छिमेकी मुलुक भारतले उसको विद्युत व्यापार निर्देशिका संशोधन गरेसँगै नेपालमा जलविद्युत आयोजना निर्माणमा विदेशी कम्पनीले चासो बढाएका छन्। ठूलो बजारका रूपमा रहेको भारतमा विद्युत निर्यातको बाटो खुलेकाले अमेरिकी र चिनिया कम्पनीले लगानीका लागि छलफल सुरु गरेका हुन्।
भारत सरकारले 2 महिना पहिले विद्युत व्यापार निर्देशिका संशोधन गर्यो। निर्देशिकामा भारतको 51% भन्दा कम लगानी भएका छिमेकी देशका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिद नगर्ने व्यवस्था संशोधन गरी भारतीय लगानी नरहेका आयोजनाबाट उत्पादित बिजुली भारतमा बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। पुसमा सम्पन्न ऊर्जा सचिव स्तरीय बैठकमा भारतले नेपाललाई आफ्नो ऊर्जा बजारमा प्रवेश दिन सहमति जनायो। भारतीय बजारमा बिजुली बिक्री गर्न बाटो खुलेसँगै विदेशी लगानीकर्ताले नेपालका जलविद्युत आयोजनामा लगानी गर्न चासो बढाएका छन्। अमेरिकाको ग्रिन इन्भेस्टमेन्ट ग्रुपले 400 मेगावाटको टिला जलविद्युत आयोजनाबारे छलफल गरिरहेको छ भने चिनिया कम्पनीले मर्स्याङदी र लाङटाङको लाइसेन्स नै लिएका छन्।
अहिले धेरै अरेबियन कन्ट्रीहरू, एसियन लगानीकर्ताहरू, मलेसिया, कोरिया लगायतका देशबाट पनि, सिङ्गापुरका बाट पनि लगानीकर्ताहरू आएर सोध्ने ओर्ने कुराहरू सुरु भएको छ। त्यसैले ओभरअलमा यो इनर्जी ब्याङ्किङको सम्झौता भइसकेपछि जलविद्युत विकासको क्रमलाई चाहिँ जुन बाटो खोल्यो, यसले लगानीकर्तालाई डेफिनेटली आकर्षित गर्छ। किन भन्दाखेरि अब बिजुली नबिक्ने सम्भावना रहेन भन्ने कुराको मेसेज व्यापक रूपमा गएको छ।
अन्तर्देशीय रूपमा विद्युत आदान प्रदान कसरी गर्ने भन्ने बारेमा पनि नीतिगत स्पष्टता छैन। यसका लागि भारतले 2 महिनाको समय मागेको छ। ऊर्जा बैङ्कमा सहमति भए पनि भारतमा कुन कुन समयमा बिजुली पठाउने र उसँग कुन समयमा नेपालले लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। यसको मोडालिटी टुङ्ग्याउन नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरण छलफलमा छन्।
नेपाल विद्युत प्राधिकरण र भारतको सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी भन्छ, केन्द्रीय विद्युत प्राधिकरणले चाहिँ विभिन्न चरणको छलफल भएर एउटा मोडालिटीमा उहाँहरू पुग्नु भएको छ। यो पछिल्लो हामीले बैठकमा चाहिँ पोखरामा भएको बैठकमा त्यसलाई सहमत भयौँ, त्यसरी अगाडि बढ्ने भन्ने विषयमा। अब त्यसको आधारमा चाहिँ दुई तिनवटा कुराहरू हामीले गर्नुपर्ने हुन्छ।
नेपालमै पनि माग अनुसारको विद्युत उत्पादन नभएकाले तथा भारतीय बजार खुला भएकाले चासो देखाउने लगानीकर्तालाई प्रेरित गरेर जलविद्युत आयोजना धमाधम बनाउने वातावरण निर्माणमा सरकारले कुनै किसिमको अलमल गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।